अनुप उपाध्यायलाई अघि सारेर कुलमान खेल्दैछन् यस्तो खेल, सुमनाले छोडिन् साथ, आजै निर्वाचन आयोग जाने। अन्ततः ऊर्जामन्त्री कुलमान घिसिङ पार्टी खोलेर मैदानमा आउने निर्णयमा पुगेका छन्। फागुन 21 गते आम निर्वाचन गराउने दायित्व लिएको अन्तरिम सरकारमा तीनवटा प्रमुख मन्त्रालय लिएर बसेका घिसिङले पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर उज्यालो नेपाल नाम दर्ता गर्ने भएका छन्। आफू अध्यक्ष वा संयोजक हुँदा मन्त्री पदबाट राजीनामा दिनुपर्ने भएकाले कुलमानले आफ्ना पुराना साथी उपाध्यायलाई संयोजक बनाउने निर्णयमा पुगेका हुन्। 51 सदस्यीय केन्द्रीय समिति सहित पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने तयारी भइरहेको छ। उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह बिजुलीको चिम प्रस्ताव गरिएको छ। उज्यालो नेपाल सुशासनको प्रतीक रहेकाले त्यही उद्देश्यसहित अगाडि बढ्ने जितकुमार वाइबाले बताएका छन्। उज्यालो नेपाल पार्टीलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको पनि समर्थन रहेको बुझिएको छ। बालेनले दल नखोल्ने भएका छन्, बरु उनले कुलमानकै पार्टीलाई समर्थन गर्ने बुझिएको छ। बालेन र कुलमानको अहिले सम्बन्ध राम्रो छ। कुलमानको पार्टीमा रासोपाकी पूर्व सहमहामन्त्री सुमना श्रेष्ठ सामेल हुने भएकी छन्, तर कार्य समितिमा बस्ने नबस्ने कुनै टुङ्गो लागेको छैन। सुमनाले विकास दल वा नेपाल जनसेवक दल नाम राख्न सुझाव दिएकी थिइन्, तर कुलमानले नमानेको बुझिएको छ। कुलमानले लोडसेडिङ अन्त्यसँगै उज्यालो नेपाल ब्रान्ड बनेको भन्दै सोही नाम कायम गर्नुपर्ने अडान राखेपछि सुमना पछि हटेकी हुन्। कुलमानको पार्टीमा नागरिक उन्मुक्ति पार्टीका केही नेताहरू पनि सामेल हुने भएका छन्, तर नाम बाहिर ल्याइएको छैन। रेशम चौधरी र रञ्जिता श्रेष्ठ दुवै अलग अलग दलमा क्रियाशील हुने भएपछि नाउपाका धेरैले नयाँ दल रोज्न लागेका हुन्।
मैले त्यति बेलाका एमालेबाट मन्त्री हुनुभएका मन्त्रीज्यूलाई सोधेको थिएँ, तपाईँ त कम्युनिस्ट, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? किनभने तपाईँको मिडल इन्कम फ्यामिलीले सेभ गर्ने सेभिङको ठाउँ भनेको बैङ्क हो। बैङ्कमा तपाईँको 5 लाख रुपियाँको कभर हुन्छ इन्सुरेन्स, होइन? तपाईँले 10 लाख राख्यो, ब्याङ्क डुब्यो भने 5 लाख मात्र पाउने हो इन्सुरेन्स। त्यसपछि तपाईँको सहकारी हो गरिबको लागि, सहकारीमा त कोष बनाऊ भने बनाएकै छैन तपाईँहरूले। तर तपाईँको स्टक मार्केटमा खेल्ने भनेको people who actually have money, उहाँहरूको लागि तपाईँले तपाईँको लिमिट चाहिँ कति राख्नुहुन्छ भनेर मैले प्रश्न सोधेको थिएँ। यो तपाईँले हेर्न सक्नुहुन्छ, मैले रोस्टमबाट सोधेको थिएँ र उहाँको उत्तर के थियो भन्दाखेरि यो बजेट बनाउने कुरामा वाद कहाँ आयो भनेर प्रश्न थियो। भनेपछि हाम्रो यो सिद्धान्त भर्सेस हाम्रो यो पोलिसी इम्प्लिकेसनमा यति ठुलो ग्याप छ र अब त्यो ग्यापमा कुरा नगर्ने हो भने त जहिले सिद्धान्त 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 आक्रोश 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 भए केही नहुने भयो नि त। ल सोचौँ त अब पोलिसी लेभलमा गर्नुपर्ने कुरा के हो भनेर, होइन? त्यसैले मैले चाहिँ नि अहिलेसम्म देखेको हामीले प्रतिनिधि पठायौँ जसले पदको लागि चाहिँ बबाल काम गरे। तपाईँको प्रतिनिधि सभाको समितिहरूमा चाहिँ नि लास्ट मिनटसम्म त्यो व्हिप चाहिँ लाग्दैन। यो चाहिँ मैले एकदम इन्ट्रेस्टिङ पाएको थिएँ विद्यालय शिक्षा विधेयकमा काम गर्दाखेरि। उपसमितिहरूमा व्हिप लाग्दैन रहेछ, होइन? समितिमा गइसकेपछि बल्ल त्यो फ्रिडम चाहिँ नि सबै पोलिटिकल पार्टीले एक लेभलको दिएको छ। हुन्छ, लबिङ चाहिँ बबाल हुन्छ, होइन? तर यही गर अदरवाइज नो भन्ने कुरा चाहिँ नि त्यो मिडियाहरू नभएपछि उहाँहरूले पनि खुलेर काम गर्न सक्ने रहेछ। भनेपछि त हाम्रो डिफ्रेन्स, हाम्रो मुद्दा स्थापित भइसकेपछि पनि त्यसलाई पोलिसीमा ट्रान्सलेट गर्न नसक्नेमा रहेछ नि त, होइन? अनि यो कुरा त आइडेन्टिफाई गरेर अगाडि जानु पर्यो। त्यसैले एउटा कुरा विचार जेनेरेट गर्ने सबैजना र ल यो विचारलाई म म्याक्सिमम् मान्छेहरूलाई कन्भिन्स गरेर मेजोरिटी बनाएर म यसको पोलिसी बनाउने भने म जस्तो पोलिटिसियन्स हामीले गर्ने भनेको काम जनताको इमेजिनेसनलाई अलिकति फिजाउने पनि हो। कसरी चाहिँ समाधान गर्ने त, खास समस्या ब्रेकडाउन कहाँ भयो, त्यो प्रोसेसमा ब्रेकडाउन कहाँ भएको भनेर सोध्ने हो, होइन? सो यो सिलसिलामा मैले धेरै यो प्यानलमा सिक्न पनि पाएँ, बुझ्न पनि पाएँ, होइन? त्यसकारण मैले देखेको चाहिँ नि हामीले गर्नुपर्ने स्पेसली the creative, हाम्रो एकदम क्रिटिकल्ली अहिले धेरै प्रश्नहरू सोधिराख्नु भएको जेनजी का साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, let's explore, होइन? प्रतिनिधित्वको लागि चाहिँ नि के गर्ने हो त? आफू जस्तै मान्छे त्यो ठेक्का त लिन सकिन्न, त्यो हो यो चुनावकोमा गजब भाषण गर्यो, यस्तो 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 प्रतिबद्धता आयो, ल पठायो, अनि काम गर्दैन भने के गर्ने त, होइन त? So we need to think broadly. त्यसमा सर्टेन कुरा चाहिँ नि अहिलेको तरल अवस्थामा जब where there is a big rise in right wing, र रिग्रेसिभ थिङ्किङ र really big rise in populism, हामीले सोच्नुपर्ने चाहिँ नि अब यसको निकास कसरी ल्याउने हो भनेर है। सर्टेन कुरा चाहिँ नि हामीले I think अरू देशहरूको प्र्याक्टिसबाट पनि सोच्न सक्छौँ। जुन त्यो निर्वाचन क्षेत्रहरूमा यो हामीले खास प्रपोज पनि गरेका थियौँ जस्तो लाग्छ, यो बनिरहेको त्यति बेलाको बनिरहेको निर्वाचन सम्बन्धी ऐनमा, which is एउटा हरेक निर्वाचन क्षेत्रमा यो इन्डियामा पनि प्र्याक्टिस गर्छ जस्तो लाग्छ, त्यो इलेक्सनको लटरी सिस्टम गरेर यो निर्वाचन क्षेत्रबाट चाहिँ महिला नै उठाउने होइन, यो निर्वाचन प्रत्यक्ष फर्स्ट पास the पोस्टमा यो निर्वाचन क्षेत्रमा ओन्ली एलिजिबल क्यान्डिडेट्स are महिला ओर के भन्छ LGBTQI होइन, ओर यसमा यो समुदायकोबाट मात्रै कन्टेस्ट गर्ने, त्यो पनि एउटा सल्युसन छ which may be faster, much faster होइन, त्यो एकदम मेबी छिटो तरिकाले आउँछ होला, किनभने यसले एन्टायर यो इन्क्लुसिभको मलाई जहाँसम्म लाग्छ सबभन्दा बिग क्विक र बिग विन यताबाट आउँछ जस्तो लाग्छ। दोस्रो, हामीले सिरियसली कति चाहिँ सपोर्ट गरेका छौँ त एक्सेस टु स्टेट होइन। हामीले अल्टिमेटली एज अ जनजाति, हामीले एज अ म जनजाति क्लस्टरबाट सांसद भइराख्दाखेरि हामीले खोज्ने भनेको अथवा हाम्रो डाइभर्सिटीलाई हामीले कसरी चाहिँ नि, अहिलेको त हामी हेर्नु आइसोलेसनमा बस्दैनौँ होइन। पहिला एउटा जमाना थियो जुन बेला त्यो मलेरियाको बिगबिगी थियो र there was seriously natural नेचरले दिएको एडभान्टेज, तर अहिले यो मलेरिया उन्मूलन भएपछि अब के भयो, अब सिकल सेल एनिमियाको लागि त हामीलाई समाधान चाहियो होइन त। हामी आइसोलेसनमा त बसेका छैनौँ, ठिक छ काठमाडौँमा छौँ, तर काठमाडौँमा नेवारहरू त माइनोरिटीमा छौँ, भनेपछि हामीले कसरी प्र्याक्टिकल्ली गर्छौँ भन्ने कुरा हो। अब अरू सबैलाई उठेर जा त भन्नु मिल्दैन होला होइन। So what is the way to actually solve it? हामी त ग्लोबलाइज पर्सपेक्टिभमा बस्छौँ, हाम्रो त माइग्रेसन हेर्नुहोस्, हाम्रो पहिला 2015 साल यो भूकम्प अगाडि त्यो गुला बाजामा त्यो बाजा बजाउनको लागि इन्ट्रेस्ट, बच्चाहरूलाई इन्ट्रेस्ट जगाउनको लागि कति गाह्रो थियो, एउटा भाइले मात्र घुमेर जान्थ्यो होइन। त्यसपछि अहिलेको 2015 सालको त्यो भूकम्प देखेपछि यस्तो नेक्स्ट लेभल अफ होइन, यो मेरो आइडेन्टिटी हो, यो मेरो कल्चर हो, यसलाई मैले बचाउनै पर्छ भनेर अब पालो लाग्छ, बाजा 5वटा हुन्छ, बच्चाहरू पालो लाग्छ, अनि एउटा एउटा ठाउँमा पुगेपछि बाजा बजाउँदै जान्छ। There is a massive uptake and that त्यो कुरालाई चाहिँ नि म गर्वका साथ भन्छु, किनभने त्यो एउटा एकदम विनाशकारी भूकम्पले ल्याएको चेतना हो होइन, यो मेरो आइडेन्टिटी हो, मैले यसलाई प्रोटेक्ट गर्नुपर्छ भनेर। सो त्यो परिवेशमा चाहिँ नि अब हामीले क्रिएटिभली सोच्नुपर्ने होइन। हाम्रो शैलेन्द्रजी र मैले एउटा सोचिरहेको थिएँ, हामीले पोलिटिकल लिडर्स मात्रै खोज्छौँ, पोलिटिकल लिडर्स त हेर्नुहोस् आउँछ जान्छ, पर्मानेन्ट गभर्मेन्टमा एक्सेस टु स्टेट क्राफ्ट चाहियो। त्यो भनेको के हो त, हामीले लोकसेवाको जुन ऐन छ त्यसलाई परिमार्जन किन नगर्ने र होइन, त्यसमा मेबी त्यो 3 घन्टाको एक्जामले मात्र त गजबको कर्मचारी निस्किने होइन, त्यसमा डाइभर्सिटीको कुरा किन इन्क्लुड नगर्ने, त्यसमा एथिक्सको कुरा किन इन्क्लुड नगर्ने होइन। त्यो मात्रै होइन त हाम्रो समुदायबाट, हाम्रो समुदाय एउटा परिवर्तनको राजनीति चाहिँ नि कङ्क्रिट ल्याओस् भन्ने चाहिँ नि मेरो एकदम भित्री आकाङ्क्षा पनि हो। त्यो भनेको ल लोक हामीले त एउटा एक लेभलको लिस्ट आउट गरेका थियौँ होइन, हामी हाम्रो बच्चाहरूलाई लोकसेवाको लागि चाहिँ तयारी गर्छौँ, ल आउनुहोस् बसौँ भनेर। त्यही लेभलको कङ्क्रिट रूपमा चाहिँ नि जुन हामीले परिवर्तनको राजनीति भन्छौँ, त्यो परिवर्तनको राजनीति भनेको यो पोलिटिकल फेसमा मात्रै खोजेर भएन, पर्मानेन्ट गभर्मेन्टमा पनि चाहियो। कोटा सिस्टमले thank God अहिलेसम्म एक लेभलको प्रतिनिधित्व दिएको छ, तर त्यो कोटा सिस्टमबाट गएका थारू समुदायका अथवा जनजाति अथवा दलित समुदायबाट गएकोलाई कम्युनिटीले पनि सपोर्ट गर्नुपर्छ, होइन भने चाहिँ नि त्यो जस्तो सिस्टम हुन्छ त्यस्तै विलय भएर जाने पनि हुन्छ। त्यसैले मैले चाहिँ नि मेरो पर्सपेक्टिभ चाहिँ नि म चाहिँ एकदम पोजिटिभ छु, तर भन्नै पर्ने कुरा के हो भन्दाखेरि हरेक आन्दोलनपछि यदि पोलिटिकल त्यसले रूप लिएन, पोलिटिकल पार्टीको अहिले त हामी दल सिस्टममा छौँ, बेटर दल निर्माण छिट्टै गरिएन भने चाहिँ नि जुन हामीले जति पनि भनिरहेछौँ नि यो कुरा, त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने त स्टेटको एउटा रिच हुन्छ। हामीले हरेक नागरिक बराबर 5जना प्रहरी त राख्न सक्दैनौँ नि, तैँले यो गरिस् भने चाहिँ डन्डा लाउँछु भनेर। त्यो चेतना फैलाउनको लागि, मान्छेको बिहेभियर परिवर्तन गर्नको लागि त स्ट्रङ पोलिटिकल पार्टी चाहिन्छ। स्ट्रङ पोलिटिकल पार्टी भनेको त्यो धेरै सिट मात्र जित्ने पार्टी होइन क्या।
स्ट्रङ पोलिटिकल पार्टी भनेको त्यो एजेन्डामा निरन्तर हरेकको घर दैलो चाहने, चुनावको बेला मात्र होइन कि एक्चुअल त्यो माइन्डसेट चेन्ज गर्नको लागि चाहने हो, कन्भिन्स गर्नलाई हिँड्ने हो। जबसम्म स्ट्रङ पोलिटिकल पार्टी हुँदैन, चुनावै मात्र त्यो त हुँदैन। त्यसकारण यो पर्सपेक्टिभ के, त्यसैले मैले अनुरोध चाहिँ के गरेँ भन्दाखेरि it's very important to form a political party very fast, किनभने जुन लेभलको काम गर्नुपर्ने छ, जुन लेभलको अपेक्षा छ, आकाङ्क्षा छ, त्यसको लागि त रिसर्च गर्नुपर्ने, ब्रेनस्टर्म गर्नुपर्ने, यस्तै गरेर छलफल गर्नुपर्ने काम एकदम धेरै बाँकी छ, होइन? अनि पोलिटिकल पार्टी बनाउनको लागि जुन लेभल अफ सङ्गठन निर्माण गर्नुपर्छ, त्यो सङ्गठनमा संस्कार दिनुपर्छ, त्यसको लागि एकदम मेहनत लाग्छ। त्यसकारण जब त्यो मैले फेरि भने, अहिले जेन्जीहरूले ओन गरेको एउटा पार्टी बनेर तपाईँहरूले 1 लाखजनाको पिसफुल मार्च निकाल्नुहोस्, त्यसपछि तपाईँहरूले एकदम क्लियरली अनुभूति गर्न सक्ने लेभलको तपाईँले जति सुशासनको मुद्दाहरू डिमान्ड गर्नुभएको छ, देशले डिमान्ड गरेको छ, अनि बल्ल आउँछ। होइन भने त we sit here, we discuss and then like well there are cameras, त्यसपछि नेक्स्ट what, होइन त? अनि अब चाहिँ नि त्यस्तै त गर्न नमिल्ला। त्यसकारण म चाहिँ एकदम पोजिटिभ छु, होइन? त्यो पोजिटिभिजम, एङ्गर त छ अफकोर्स, तर त्यो एङ्गरलाई ट्रान्सफर्म नगर्ने हो भने, जहिले एङ्गरमा मात्रै, जहिले रिसमा मात्र गऱ्यो भने अनि सोल्युसन के त? किनभने मैले जति मेरो सदनको एक्सपिरियन्स देखेँ, I felt people were not completely utilizing त्यो पावर क्या। सांसद जान नसक्ने कुनै अफिस छैन, तर जहिले पनि बजेटको फाइल मात्र लिएर हिँड्छ। त्यो भनेको त एक लेभलको चेतना पनि हो नि। सांसदले त आफ्नो निर्वाचन क्षेत्रमा मैले यो मात्र गरेँ भनेर होइन नि त, नयाँ विचार दिनुपर्छ, मैले यो गरेँ, हामी यो डिरेक्सनमा जाउँ भनेर पनि गर्नु पर्ला। त्यसैले जुन स्टेट क्राफ्टमा एक्सेस छ, एउटा पार्लियामेन्टमा एक्सेस र स्टेट क्राफ्टमा एक्सेस बनाउनको लागि के गर्नुपर्छ, क्रिएटिभली सोच्न थालौँ। अब हामी आइसोलेसनमा बस्दैनौँ। अब हामी नेपालमा पनि इन्टरनल माइग्रेसनको रेट एकदम हाई छ। हाम्रो जति पनि हामी रेस्टुरेन्ट्सहरूमा जान्छौँ, त्यहाँ धेरैजना काम गर्ने भाइ बहिनीहरू जेन्जी पुस्ताका छन्, उहाँहरूको भोटर आइडी छैन, उहाँहरूलाई भोट ब्याक त्यो दार्चुलामा फिर्ता गएर भोट गर्न महँगो छ, होइन? यो मुद्दाहरूको लागि सिरियसली तपाईँहरूले I would really अर्ज, हामीले यसमा काम गऱ्यौँ भने चाहिँ नि एउटा चाहिँ नि वर्किङ पपुलेसनको रिप्रेजेन्टेसन हुन्छ।